ल आज हामी दिवसी पिकनिक चाहिँ यसरी भइरहेछ। ल हामी यतापट्टि एउटा अर्को यता छ।
ए यहाँ यतापट्टि पो हुनु कि हाम्रो घर चाहिँ यति रहेछ नि त।
ल यो पारामा हिँडिरहेको छु म। के बोक्नु?
मान्छेहरू खोइ त नि यो लिएर आउनु।
यो मान्छे अलिक परसम्म पुऱ्याइनु पुऱ्याइनु बाटो हेर्नु लागेको छ।
ल हाम्रो दिवपी मिनी पिकनिकको समूह चाहिँ हाम्रो यो पारामा हिँडिरहेको छौँ आज।
कता र यो चाहिँ अघि डाँडा भन्ने कुरा मलाई।
उहाँ अझै तलै छ।
ए उपर रहेछ ल, होइन तिमीबाट उकालो ल।
हजुर त्यो बाटो उकालो धेरै सिँढी सिँढी छ, हेर्दै जाउँ। हजुर यो रेलिङ कति लागेको होला खर्च? भुइँ चाहिँ लडिरहेको छ। ओह होइन बुढोहरू कराएर छ त, बुढोहरू माथि पुगिसकेको त। लेजेन्ड भनेको लेजेन्डै हो नि।
कस्तो छ मामा पिकनिक? ठिक छ बाजे? कस्तो छ पिकनिक? ठिक छ नि? ल ठिक छ। यता फेरि हाम्रो ओहो ल ठिक छ होइन? यतै हो हाम्रो बुफरको साउन्ड चाहिँ।
यो युट्युबबाट हो नि त।
ए युट्युबबाट हो। ल ठिक छ होइन मामा? ल मामाको फेरि यता छुट्टै डान्स के सिङ्गल डान्स भन्छ यसलाई चाहिँ होइन? कोही चाहिँदैन कि यो डान्स गर्नुलाई।
फिर्की फिर्की लिएको उहाँ कोटेश्वर पुगेको मान्छे।
गुड। यता फेरि हाम्रो कुक एचएम पढेपछि खासै धर्न पाइने रहेछ साथीभाइहरूसँग हिँड्दा, त्यही भएर मास्टर मात्रै हो, त्यही भएर उहाँले फेरि चुला सुला अर्ग्यानिक चुला कडा बनाउनु भएको छ होइन बाजे?
एचएममा मास्टर मात्रै हो होइन?
उहाँलाई साथ दिने चाहिँ तपाईँ होइन बाजे? अनि उता फेरि हाम्रो के भन्छ अब बिडी टोलीहरू बिडी खाएर आउनुभयो होला, कडा देखिन्छ होइन बाजे? ओहो फेरि यता डान्स सुरु भइहाल्यो है होइन? सबजना हाइकिङ गएको नि त आज शनिबार।
गुड सटरडे हो।
शनिबार फेरि हाइकिङ धेरैजना आउँदो रहेछ कि।
मुत्नु जानु पनि तल पर्दो रहेछ यार।
उता उहाँ आगो बाल्नु सक्नु भएन के अरे, उहाँ जाम के अरे हौ, एकचोटि सहयोग गर्नु जानु मामा।
मुत्नु यहाँ मुत्ने आएको तल साह्रो पऱ्यो।
ए मुतेर आउनु भएको?
मुत्नु जानु पनि तल पर्दो रहेछ यार।
ए ठिक छ ल, मुत्नु त हो नि होइन?
मजाले।
ल जाऊँ, हिँड्नु न। यो त बन्द।
यो चाहिँ नचुस है केटा।
तातो पानी
मैले यस्तो एउटा लिएको थिएँ त्यो दिउँसन दाइ, त्यो मेरो। जानिस्। मैले एउटा उयो र यो कचौरा लिएको छु। होइन, यो अर्को हो। योमा लिएको के? त्यहाँ हालिसकेको माल। ए यस्तो कतिवटा
तातो पानी छ र?
चिसो हालिदिएको जाँडो।
अनि त हुन्छ त नि।
यो मुला कहिले चाहिँ उम्रिसकेको थियो, उम्रिँदा जाँडो 5 वर्ष म थाहा भइसकेको छु।
ल हुन्छ, एकछिनै हुन्छ नि अब तातो पानी। यस्तो गुम्बाको लागि तातो पानी पाक्दैछ त।
उसको र मेरो 1 किलोमिटर फरक हो।
ल पिकनिक स्टार्ट।
अहिले थप्ने ल, थप्ने अहिले थप्ने उब्रियो भने भन्ने कुरो
सबैलाई पुऱ्याउने।
खाना अलि लिमिट मात्रै छ कि
चम्ची कता थियो हौ?
खाना लिमिट मात्रै चम्ची चाहिँ खोइ कता छ है? अहिले बरु उब्रियो भने
चम्ची यहीँभित्र होला। खै सेकुवा यता हाल्ने कि के गर्ने?
हालेर अनि खाऊ।
कसरी खाने यो सेकुवा चाहिँ?
भातसँग नखाने उआएर।
खाने नि ल नखाने।
होइन यो हाम्रो पिकनिक चाहिँ यस्तो भएछ। भयो नि। ल कडा। यति प्रकार चाहिँ हामी पिकनिकको लास्टतिर छौँ। यस्तो छ, रमाइलो भइरहेछ। ल पिकनिकको लगभग लास्टतिर हामी चाहिँ यस्तो रमाइलो गरिरहेको छौँ। सबैजनाहरूलाई यसरी अरू सम्झने बिर्साउने।
हामी दुईजना मात्रै
हट के हो नि कडा। आज भने चाहिँ यस्तो खतरा भइरहेछ।
मान्छे हुनुहुन्छ यतातिर खिच्दै पनि हुनुहुन्छ।
हल्का यहाँ भिडियो बनाइरहेको छ हामीले।
राम्रो हामी रमाइलो गर्दैछौँ। यस्तो रमाइलो छ, यस्तो राम्रो छ। सुरेश, के छ खबर? ठिक छ नि? साथै राम्रो, साथै राम्रो।
हाम्रो सर
सुरेश चर्चा दाई हुनुहुन्छ, चर्चाको दाईको नाम राख्नु बाँकी छ एउटा टाइटल नाम। हेमन्त सर हुनुहुन्छ, हेड सर है, तपाईँको पनि नाम राख्नु बाँकी छ एउटा टाइटल नाम होइन। यहाँ राजेश एकान्त, यो सबैजनाको नाम कस्तो राम्रो छ, राम्रो
हजुर टिपा
है। ओम प्रकाशले पनि एकदम दामी, एकदम हाइब्रिड
हाइब्रिड
टाइटल टाइटल हो क्या हामी त्यो
सफरको मान्छे, सफरको मान्छे।
तर यो चाहिँ यस्तो छ पुरानो सरहरू हजुर
म देखाइदिन्छु मोबाइलमा तपाईँ यो ओम प्रकाश त हाइब्रिड मान्छे यति कम कति मान्छे हेर्नु। हाम्रो फोटो आयो दुईजनाको।
आइरहेछ हजुर यहाँ हामी सब
किन नआउने? तिनजनाको
सम्झने बिर्सने नभने
हेर्छ।
हाम्रो हेर्छ
धेरै वर्षपछि हाम्रो हेड सरसँग भेट भएर यसरी रमाइलो गर्नु पाउँदा एकदमै खुसी।
हजुर
हुन म हार्दिक अनुरोध गर्दछु।
ल ताली है,
यो कार्यक्रम समापन गर्नको लागि म बोलाउँदैछु मामा मेरो प्रशान्त राईलाई।
फेरि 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 उहाँले भन्दैछ, एकछिन दिलीप दाइले सुनेको छैन। दाइ यहाँ सुन्नु न, कार्यक्रम सुरु हुन आँट्यो। यहाँ हेमन्त एकछिन सुनिदिउँ न हामी।
होइन त्यो चाहिँ यता भन्नु।
यता ल, ल फेरि
यो कार्यक्रम समापन गर्नको लागि म मेरो मामालाई यता हुन्छ मामा प्रशान्त राईलाई निम्ताउन चाहन्छु।
नाम भन्नु पर्छ।
आजको यस पिकनिकमा आइदिनु हुने र रमाइलो बनाइदिनु हुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, ल धन्यवाद।
यो सबै पकाइदिने, बोकेर ल्याउने र सबै काम नगरे जस्तो गर्ने जेन्जीलाई धेरै धेरै धन्यवाद।
मुख्य कुरो यो है,
साँझ परेको हुनाले र चिसो बढेको हुनाले गर्दाखेरि अब यो कार्यक्रम चाहिँ हामी यही समापन गरेर घर जान्छौँ।
लोकल मासु पकाइदिने पनिलाई भन्नु।
हस्, धन्यवाद।
धन्यवाद। ल अब हाम्रो सकियो है।
ओ प्रशान्त,
होइन, एउटा कुरा
यहाँको विशेष पार्सनलाई धन्यवाद दिनु पर्दैन?
एउटा फोटो होइन, तेरो एउटा तैँले पनि सामान त तैँले होइन होइन उता होइन, त यहाँको एउटा तैँले एउटा एक दुई वचन भन्नै पर्छ तैँले।
मेरो उयो सामान गरिसक्यो अनि ए हो अलिकति
भन्नै पर्छ पिकनिक बारेमा के हो होइन होइन है,
बारेमा दुई शब्द बाजे।
फेरि भनिदियो त ल।
ल ल भन्नु ल एउटा
समापन भन्दाखेरि ऊ अध्यक्ष आजको
आजको यो पिकनिकको आयोजकै ल ल के होइन विषय नहुनु पनि आजको यो गरेर यसो के हो भनेर गोपाल
विषय चाहिँ कसरी के हो त,
ल खिचिरहेको छ।
ल खोइ ओ यहाँ खिचेर यहाँ खिच्दै गएर हाम्रो गोपाल बोलिरहेको छ। ल ल
आजको यस कार्यक्रममा दुई शब्द छोड्नको लागि आउनुहुँदैछ बाजे गोपाल चन्द्र राई।
अब खास गरी आजको हाम्रो यो पिकनिक कार्यक्रम भने पनि, तर खास गरी यो ड्राई पिकनिक हो।
ए चुप्ला केटा तिमीहरू हल्लाउन।
यो पी इलेक्सन भने जस्तै, प्राइमरी इलेक्सन भने जस्तै हामीले दिनुवा बोल्पा पिचाकु भन्ने एउटा समुदाय छौँ हामी। त्यहाँ जति पनि बस्नुहुने तर सबैजना हामी उपस्थित हुन सकेनौँ। मैले धेरैसँग कन्ट्याक्ट गरेँ, कोही कतै काममा हुनुहुन्छ, कोहीसँग पहुँच पुगेन, उहाँहरूप्रति हामी क्षमा याचना माग्छौँ। र पछि एउटा ठुलो कार्यक्रम हाम्रो पिकनिकको कार्यक्रम हुन्छ, छोरीचेलीहरू हाम्रो उपस्थित हुन सक्नु भएको छैन।
नौवला केटा हो।
अब छोरीचेलीहरूलाई हाम्रो इष्टमित्र नरनाथहरू जो हामी छौँ सबैसँग कन्ट्याक्ट गर्छौँ र हामी यातायातको साधनहरू पनि ल्याउँछौँ। र दिबोपीको अर्थ मैले भने दिनुवा बोल्पा पिचाकु जुन एउटा टोल मात्रै हो, हामी टोलबाट सुरु गर्नुपर्छ। कुनै पनि ठुलो लक्ष्य लिनुभन्दा अगाडि सानोबाट सुरु गर्नुपर्छ। सानोबाट सफलता प्राप्त गऱ्यो भने अनि मात्र ठुलो सफलता प्राप्त गर्न सकिन्छ भन्ने उद्देश्य हो। र हामी यो के हो भने यो पिकनिकको आयोजना भनेको एउटा मैत्रीपूर्ण सम्बन्धलाई विस्तार गर्नु पनि हो। यो हामी खानु रमाइलो गर्नु घरमा पनि गर्न सक्छौँ, इष्टमित्रसँग पनि गर्न सक्छौँ। हामी यहाँ जुन ठाउँमा म बस्छु त्यो ठाउँको दुईजना साथीहरूसँग रमाइलो पनि गर्न सक्छौँ। त्यति मात्र हाम्रो होइन कि हामीसँग विकास जोडिएको छ, हामीसँग भविष्य जोडिएको छ, हामीसँग रोजगारी जोडिएको छ, हामीसँग दुःख पीडा सारा कुरा जोडिएको छ होइन।
अझै गाउँ हाम्रो
त्यस कारणले गर्दा ती मान्छेहरूको पीडा, ती मान्छेहरूको वेदना, ती मान्छेहरूको खुसी, ती मान्छेहरूको रोजगारी सबै कुरा साटासाट गर्न पाइने आजको एक दिनले गर्दा धेरै मान्छेलाई फ्रेस हुन पाउने एउटा ठुलो अवसर पनि हो। त्यस कारणले गर्दा यो पिकनिक कार्यक्रमहरू भनेको सधैँभरि आइराख्ने होइन, वर्षमा एकचोटि हामी रमाइलो गर्छौँ, मनोरञ्जन गर्छौँ। यत्तिका समयसम्म सबैजनासँग भेट भयो, सबैजनाको मनको कुरा होइन, मनको कुरा राखाराख गर्ने मौका पाइयो, कोही नाच्ने मौका पायौँ, कोही आफ्नो काम गर्दा गर्दै गल्यौँ होला, आफ्नो दुःख आफ्नो पीडाहरू सबै भयो होला।
जो जो आइदिनु भयो सबैलाई
सबैप्रति हामी आभारी छौँ र पछि पनि हामी यस्तै कार्यक्रमहरू आयोजना गर्दै जानेछौँ। हामी सबैजनासँग एक ढिक्का हुनेछौँ। हामी पढ्दाखेरि एक हुनुपर्छ है। यो चाहिँ गाउँको एकता हो, यो
राइट
हो
हामी सबैको एकता हो, यो
एकता हुनुपर्छ।
सही सही
हाम्रो एकता हो। यो चान्चिने कुरा होइन।
होइन
अहिले पढ्दाखेरि हामी हाँसिदिने अनि अरू बेला चाहिँ तपाईँलाई ए हो र भनिदिने चाहिँ हुनु हुँदैन।
हो हो
यो युनियन इन the strength भन्छ, एकता नै एउटा ठुलो बल हो। त्यस कारणले गर्दा यो सधैँ सधैँभरि यसरी नै बन्दै जाउँ।
सधैँको लागि
हामी नेतृत्व हस्तान्तरण हुन्छ। अहिले मैले किन यसो कार्यक्रम सञ्चालन गर्नु लगाएँ अरूलाई, किन उनीहरूलाई भने उनीहरू हो अबको पुस्ता भनेको। उनीहरूको उमेरमा म कुनै समय बेला अध्यक्ष भइसकेको थिएँ विद्यार्थीको। अरू अब मेरो जस्तै अर्को उमेरले पनि गर्दै जानुपर्छ। यो हाम्रो सबैजनाको भावना हो। यति मात्र होइन, मान्छेको पीडामाथि खेल्ने होइन, पीडालाई मलम लगाउने खालको पनि यो एउटा दिवोपीले गर्न सकोस्, यही शुभकामना दिँदै होइन यो कार्यक्रम आयोजना गरेको हुँ।
ब्युटिफुल
सबै आइदिनु भयो, हाम्रो वडा अध्यक्षज्यू आइदिनु भयो, साह्रै खुसी।
हो
हाम्रो इलाका सदस्य हेड सर जसले पढाउनु भयो हामीलाई,
हो
हाम्रो गुरु
चर्चा दाइ त मेरो अझै अर्को गुरुमा मलाई विद्यार्थीमा 56 सालमा बोकेर ल्याएर अध्यक्ष बनाउने मान्छे उहाँ होइन।
हाम्रो मान्छे बनाउने मान्छे हो
उहाँहरू सबै आइदिनु भयो, कति खुसी लागेको छ। हृदयदेखि सबैलाई धन्यवाद आइदिनु भयो सबैलाई।
सबैसँग धन्यवाद।
यसको बारेमा हामी केही बोल्नु जानेनौँ होला, हामीले तपाईँहरूलाई भनेको जस्तो पुरा गर्न सकेनौँ होला, आइदिनु भयो। यो के एउटा यति दुई पिस मासु र यसो अलिकति खानुको लागि आउनुको लागि तपाईँलाई हजार हजार 2000 2000 रुपियाँ तिरेर आउनुको लागि त ठुलो कुरो होइन नि त होइन।
सब कुरा खाएको पुरा भएर हामीलाई हो
त्यस कारणले गर्दा तपाईँहरू आइदिनु नै सबभन्दा हाम्रो लागि ठुलो कुरा हो।
ठुलो कुरा हो, त्यही नै हो।
त्यस कारण तपाईँ आइदिनु भयो, सबैमा धेरै धन्यवाद दिन चाहन्छु।
फेरि फेरि ट्राफिक
यही हो, ल है, ल ल
ताली ताली हाम्रो
हस् त धन्यवाद।
ल
यति भन्दै हाम्रो कुरा यही टुङ्ग्याउन चाहन्छु।
ल यति गर्दा चाहिँ आजको भिडियो चाहिँ एन्डिङ गर्दैछु। आज यो हाम्रो पिकनिक दिवपी दिन्दा बोल्पा पिचाकुको चाहिँ एउटा पिकनिक भेटघाट यस्तो कार्यक्रम ड्राई पिकनिक थियो। यो चाहिँ टुनीखेलको माथिको डाँडामा चाहिँ हामीले एउटा रमणीय ठाउँमा चाहिँ यसरी पिकनिक खाएर समापन गरियो। ल आजलाई यति नै अन्त्य गरौँ।
हामी जाने अस्ति रोशनहरू गएको।
ल यस्तो रमाइलो।
हैट, खतरा ल, खतरा बल, मजा आयो।